आजको यात्रा हाम्रो सुरु भइरहेको छ। हामी हिजो यो घरमा बसेको होइन, आमालाई धेरै धेरै धन्यवाद। ओ आमा गाउँ काट्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई मजाले एकदम यहाँ बसाउनु भएको, एकदम मायाले होइन, एकदम मजाले बसेँ हामी त्यो कोठामा। यो कोठामा मजाले सुतेको थियो, ओढ्ने दिएको थियो है, यस्तो लगाइदिएको थियो तल फिनो, एकदमै राम्रो आतिथ्य। उहाँहरूको बेस्ट, उहाँले जे दिन सक्नुभयो, जे उहाँसँग छ, जस्तो उहाँसँग छ, जुन परिवेशमा उहाँहरू बस्नु भएको छ त्यही अनुसार हामीलाई उहाँले चाहिँ आफ्नो 100% दिनुभएको, एकदम राम्रो स्वागत सम्मान दिनुभयो। हामी तपाईँले देखाइसकेँ त्यो भित्र बसेको होइन, नर बाहिर म मजाले राति घुवा घुवा गर्दै सुतेँ होइन, अनि एकदम रमाइलो भयो। पहिला पनि म यो घरमा आएर यो आँगनमा बसेको थिएँ होइन। यतातिर हेर्नुहोस्, यहाँ चनाहरू पनि हुन्छ, यी चनाहरू ल्याएर यहाँ सुकाएको छ, उतातिर तोरी सुकाएको छ होइन, लोकल कुखुराहरू यतातिर पालेको छन् होइन, गाउँ काट्दै हुनुहुन्छ, केरा लागेको छ होइन, काफलहरू छ होइन। तपाईँको एकदम राम्रो, एकदम सम्भावना बोकेको कृषिमा एकदम राम्रो छ। तर यो सम्पूर्ण जति पनि जग्गाहरू छ यो चाहिँ कसैको पनि होइन, यो चाहिँ मन्दिरको गुठीको जग्गा रहेछ। उहाँहरूलाई भोगचलन गर्नलाई दिएको, उहाँहरू चाहिँ यो माटोमा मेहनत गरेर अनाज उमारेर चाहिँ प्रयोग गर्न पाउने, तर यो जमिनहरू बेचेर चाहिँ केही गर्न नपाउने खालको रहेछ। यो त गुठीले चाहिँ सञ्चालन गरेको गुठीको जग्गा रहेछ। यो पुरै यो डाँडा होइन, उतादेखि सम्पूर्ण यो चाहिँ अंखोरे माताको यो गुठीको रहेछ। ल अब हामी यहाँबाट तल गइरहेको छौँ, तल्लो घरमा चिया पिउन गइरहेको छौँ र आज राष्ट्रिय चिया दिवस पनि रहेछ। सो आज हामी अखोरेको चिया पिएर राष्ट्रिय चिया दिवस मनाइरहेको छौँ। ल बहिनी उतातिर मजाले हामीले गाउँ काटिरहेको छन्, बच्चालाई चट्ट पिठीमा बोकेर होइन, एकदम यस्तो परिवेश होइन, एकदम कस्तो आनन्द क्या यहाँ, एकदम आनन्द छ। तपाईँहरू पनि अखोरे आउँदै हुनुहुन्छ नि, उहाँहरूको यहाँ आउनु होला, उहाँलाई भिजिट गर्नु होला, एकदम रमाइलो छ यो ठाउँ है त। अरे अब रन्किने हो त, अब 11 नम्बरमा रन्किने हो एकदम।
अब 11 नम्बर गाडी।
अब आज राष्ट्रिय चिया दिवस, हाम्रो दिदीले हिजो हामीलाई यहीँ मजाले यहाँ खाना खुवाउनु भएको थियो, हामी यहाँनिरै बसेर खाना खाएको थियौँ। दिदी तपाईँको नाम के हो?
तुलसी देवी बुवा।
तुलसी देवी बोहराजी। उहाँ चाहिँ है, उहाँ चाहिँ एकदम राम्रो दिदी हुनुहुँदो रहेछ। हिजो हामीलाई यति मिठो खाना खुवाउनु भयो, यति राम्रोसँग उहाँले चाहिँ थपी थपी होइन, पुरा मालोको भात बन्दै तराईबाट ल्याएको चामल रहेछ, मालोको भात खायो भनेर पुरै खुवाउनु भएको थियो होइन। एकदम इनर्जेटिक भयो, हामी थाकेर आएको थिएँ होइन। दिदी धन्यवाद है, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। यसरी एकदम आउने मान्छेलाई तपाईँलाई यसरी माया गरेर खाना खुवाया। राष्ट्रिय चिया दिवसको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
चियर्स है त। हामी बसेको घरबाट लगभग 5 मिनटको यात्रापछि अब हामी मालिका माताको मन्दिर पुगेको छौँ। जय अंखोरे माता, जय मालिका माता। ताला मारेछ होइन, अब ठिकै छ, पुजारीहरू आएको बेला कहिले उहाँहरूले चाहिँ भित्र राख्नु होला। प्रायः हामीले चाहिँ भगवान्को परिक्रमा गर्दाखेरि 3, 5, 7 गरेर यसरी परिक्रमा गर्छौँ। सो हामीले चाहिँ 3 पटक मालिका माताको मन्दिरलाई परिक्रमा गरेर अब आफ्नो मनोकाङ्क्षा, आफूले चाहेको र देवी देवताहरूले हामीप्रति गरेको कृतज्ञता, हामीलाई दिनुभएको आशीर्वादको लागि धन्यवाद भन्दै हामी चाहिँ धूप अगरबत्ती गरेर मालिका माताको पूजा गरिरहेको छौँ। तपाईँहरू पनि आफ्नो मनोकाङ्क्षा, आफ्नो देवी देवताप्रतिको एउटा आस्थाको लागि र कुनै तपाईँलाई दुःख अप्ठ्यारो परेको बेला यदि भगवान्लाई सम्झिन चाहनुहुन्छ भने अंखोरे मातालाई सम्झिनुहोला। अंखोरे माता भनेको एकदमै शक्तिशाली र एकदमै चर्चित र धेरैको दुःखहरूलाई निवारण गरिसक्नु भएको माता हुनुहुन्छ। एकदमै धेरै विश्वास गर्नुहुन्छ यहाँ मान्छेहरूले यस मन्दिरप्रति। सो तपाईँहरूलाई पनि म निवेदन गर्दछु, अंखोरे मातालाई सम्झिनुहोला, अंखोरे माताको दर्शन गराउनुहोला। हे भगवान, ल यो जगतको रक्षा गरिदिनु होला, सबैको रक्षा गरिदिनु होला। जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णको मनोकाङ्क्षा पूर्ण होस् माता। हजुरको दरबारमा बार बार आउन मिलिराखोस्। मनको इच्छाहरू, हामीले चाहेको कुराहरू र सकारात्मक ऊर्जाको कमी नहोस्। जय हो भगवती माता। हामी दुवै भाइले अंखोरे मातामा मालिका माताको पूजा गरेर सकेको छौँ। आफ्नो आस्थाले हैन, हामीले ल्याएको धूप अगरबत्ती देवतालाई चढाएर हामीले चाहिँ कृतज्ञता व्यक्त गरेको, हामीलाई गरेको उहाँहरूले ब्लेसिङ, हामीलाई गरेको साथ सहयोग, हामीलाई पाएको भगवानबाट पाएको एउटा सपोर्ट, हामीले जुन यो धरतीमा जन्म लिएर केही गर्न पाइरहेको छौँ, यो पनि उहाँहरूकै आशीर्वाद हो। बाँकी अरू भन्ने कुराहरू त अब कसैसँग होला कसैसँग नहोला, सबै कुरा सबैसँग हुँदैन होइन। हामीले भगवानलाई तपाईँ हुनुहुन्छ हाम्रो पछाडि, तपाईँको आशीर्वाद छ, हामी तपाईँको शरणमा परेको छौँ, तपाईँको साथमा छौँ, तपाईँको भरोसामा हामी चाहिँ यो संसारमा लडिरहेको छौँ, संसारमा केही गर्न कोसिस गरिरहेको छौँ, सङ्घर्ष गरिरहेको छौँ। त्यसको लागि हामीलाई आशीर्वाद दिनुभएको छ, त्यो क्षमतावान हामीलाई बनाउनु भएको छ भनेर धन्यवाद दिने हो। बाँकी माग्ने कुरा भगवान्सँग हामीले के माग्नु छ र होइन? भगवान्ले आफ्नो बनाएका, आफूले सृष्टि गरेका प्राणीहरूलाई कसैलाई पनि काखापाखा गर्नुहुन्न भन्ने विश्वास राख्दछु म होइन। त्यसले गर्दाखेरि भगवान्लाई धन्यवाद भनेको छौँ र आशा छ देवी देवताले हाम्रो मनको कुराहरू, हामीले गर्न लागेका सकारात्मक कामहरू र हामीले के के चाहेको छौँ उहाँले हामीलाई अवश्य पनि आशीर्वाद दिनुहुनेछ। हामीले चाहेका कामहरू अवश्य पनि सफल हुनेछन्, किनभने मेहनत गर्नेको सफल हुन्छ होइन। तपाईँ मेहनतै गर्नुहुन्न, घरमा बसेर मलाई यो चाहियो भगवान्, ऊ चाहियो भगवान् भनेर माग्नुहुन्छ, त्यो चाहिँ सम्भव हुँदैन। त्यसले गर्दाखेरि कर्म गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, प्यासेन्स भन्ने कुरा राख्नुहोस्। सबैभन्दा ठुलो भनेको हामीले चाहिँ धैर्यता राख्न सक्नुपर्छ। त्यही धैर्यता नै कुनै दिन हामीलाई सफलताको सिँढीमा लग्छ। त्यसले गर्दाखेरि हामीले कर्म गर्ने हो, सङ्घर्ष गर्ने हो र देवी देवता हाम्रो पछाडि हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई ब्लेस गर्दै हुनुहुन्छ, हामीसँग भगवानको साथ छ भनेर सकारात्मक एउटा ऊर्जा लिएर अगाडि बढ्नुपर्छ र हरेक काममा हामी सफल हुन्छौँ। ढिलो चाँडो समय लाग्न सक्ला, कसैलाई छिटो होला, कसैलाई ढिलो होला, तर सकारात्मक काम गर्ने हरेकलाई भगवानले साथ दिएको हुन्छ र नकारात्मक काम गर्नेहरूलाई भगवानको साथ हुँदैन। क्षणिक केही दिन आनन्द होला, तर कालान्तरमा गएर त्यो चाहिँ एउटा दुःखको बाटो हुन सक्छ। त्यसले गर्दाखेरि सकारात्मक काम गर्नुहोस्, सकारात्मक बाटोमा हिँड्नुहोस् र दुखी गरिबलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, सम्पूर्ण यो जगतको प्राणीहरूलाई माया गर्न सिक्नुहोस्। यही नै धर्म हो, धर्मले यही नै सिकाउँछ। सबैले सबैलाई सम्मान गरौँ, माया गरौँ र सत्कार गरौँ। मालिकाको प्राङ्गणमा यस सृष्टिको होइन, हाम्रो यो समाजमा भएका जति पनि हुनुहुन्छ, तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई माता मालिकाले एकदमै रक्षा गरून्, तपाईँलाई आशीर्वाद वर्षाउन् भन्ने प्रार्थना गर्दै अब हामी यहाँबाट कालिका माताको मन्दिर जाँदैछौँ। मालिका मातामा पूजा गरेर धूप अगरबत्ती बालेर अब हामी चाहिँ कालिका माताको मन्दिरतिर गइरहेको छौँ। नरभाइ र म अब आधा घन्टा जति अब हामी यो अखोरेमा छौँ। 5 मिनटमा हामी चाहिँ माथि कालिका माताको मन्दिर पुग्दैछौँ। हेर्दै गर्नुहोस् र भिडियो कस्तो लागिरहेको छ, यदि तपाईँहरूलाई मन परिरहेको छ, यो ठाउँको केही यसो जानकारी यो भिडियोले दिइरहेको छ भन्ने यस्तो तपाईँलाई लाग्छ भने सेयर गरिदिनु होला। हामी बसेको ठाउँ ठ्याक्कै त्यहाँ हो र यो चाहिँ ठुलो ग्राउन्ड, त्यहाँ धारा छ। कालिका माताको मन्दिर चाहिँ अहिलेसम्म पुरानो जमानामा बनाएको मन्दिर हो। यसलाई चाहिँ सिमेन्ट, सरिया त्यस्तो केही पनि छैन, ढुङ्गा, माटो र पत्थर लाएर चाहिँ यसलाई चाहिँ बनाएको छ, काठ होइन, त्यो हिसाबले बनाएको छ। एकदमै पुरानो शैलीमा छ यो मन्दिर। तपाईँलाई मन्दिर नजिक लगिरहेको छु, आउनुहोस्। एकदमै शक्तिशाली देवी कालिकाको मन्दिर हो। यस मन्दिरको बारेमा धेरै नै शक्तिशाली देवीको रूपमा मान्दै आइएका छ। सबैजनाले एकदम शक्तिशाली देवीको रूपमा मान्नुहुन्छ। धेरैजना दुःख अप्ठ्यारो पर्दाखेरि, गाह्रो पर्दाखेरि होइन, यहाँ अंखोरे देवीको नाम लिएर चाहिँ आफ्नो मनोकाङ्क्षाको लागि माग्नुहुन्छ र त्यो काम पूर्ण हुन्छ र त्यसपछि त्यो भाकललाई पुरा गर्नको लागि यहाँहरू चाहिँ बलि दिने प्रथा छ। हामी पनि आज आएको छौँ यहाँ, तर हामी कुनै बलिको लागि आएको होइन। यो मन्दिर कालिका माताको मन्दिरलाई यहाँहरू सामु देखाउनको लागि, यसको प्रचार प्रसारको लागि यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर अंखोरे माताको वर्णन सम्पूर्ण जगतमा पुर्याउनु हुनेछ भन्ने आशा लिएको छु। सानो सानो कुराहरूलाई चाहिँ एकदम मध्यनजर गरेर तपाईँहरूले चाहिँ मान्नुपर्ने हुन्छ। मन्दिरको भित्र तपाईँले जुत्ता चप्पल लग्न वर्जित हुन्छ। तपाईँको अपवित्र भएको बेलामा, जुठो सुतक भएको बेलामा तपाईँले मन्दिरमा आउनु हुँदैन। धेरै नियमहरू छन् जुन अब युवाहरूले कम कम गर्दै हुनुहुन्छ, खासै त्यति धेरै अब वास्ता गर्नुहुन्न होइन। किनभने देवी देवतालाई हामीले मानेपछि देवी देवताले पनि हामीलाई मान्ने हो। रिलेसन भन्ने कुरा दोहोरो हुन्छ, एकहोरो हुँदैन। एक हातले ताली बज्दैन, दोहोरो हातले बज्छ। त्यसैले गर्दाखेरि आस्था राख्नुहोस् भगवान्प्रति, भगवान्लाई पुज्नुहोस्, मान्नुहोस्। यो दिएन ओ दिएन भन्दा पनि हामीले भगवान्लाई कति मानेको छौँ र कति हामी भगवान्प्रति विश्वस्त छौँ भन्ने कुरा ठुलो कुरा हो। आउनुहोस् भित्र जाउँ मन्दिरमा। जय हो कालिका माता। पूजा गरिसकेपछि अगरबत्तीको खोस्टाहरू यस्तो जुन हामी फोहोर बनाउँछौँ त्यो चिजलाई चाहिँ कृपया तपाईँ आफैसँग लिएर जानुहोला। अलिकति हामीले यो चिजलाई चाहिँ त्यति ध्यान दिएको देखिन्न। प्राय मन्दिरको एरियामा धेरै फोहोर छ भनेर मान्छेहरूले जहाँ पनि मन्दिरहरूमा भन्नुहुन्छ, किनभने त्यो फोहोर तपाईँ हामीले गरेको हो होइन। यो फोहोरलाई हामीले आफै लिएर जानुपर्ने छ। पूजा गर्नुहोस्, तपाईँको प्लास्टिकहरू नफाल्नुहोस् मन्दिरमा, किनभने भगवान्को ठाउँ भनेको शुद्ध पवित्र ठाउँ हो। सो यसलाई चाहिँ सफा सुग्घर राखेर भगवान् ल परमेश्वर रक्षा गरे प्रभु, ल भगवान्, ल ए कालिका माता रक्षा गरे प्रभु, ल सोचेका कामनाहरू सबै पूर्ण होस्, यस जगतको भलो होस्। हाम्रा दर्शकहरू जो जो पनि हेर्दै हुनुहुन्छ उहाँहरूको पनि कल्याण होस्, रक्षा होस्, उहाँहरूको मनोकाङ्क्षा पनि पूर्ण होस्, समग्र यो ब्रह्माण्डको जगतको भलो होस्। ए भगवान्। अब कालिका माताको पनि पूजा गरियो होइन। एउटा धार्मिक ठाउँमा आइसकेपछि जब शिर निहुराएर आफ्नो आस्थाले भगवान्प्रति कृतज्ञता जब दिइन्छ होइन, एकदमै मन प्रफुल्लित हुन्छ, मन हलुका हुन्छ। आफूले गरेका जान अनजानमा भएका गल्तीहरू कटे जस्तो हुन्छ, त्योबाट क्षमा पाए जस्तो फिल हुन्छ होइन। आफूले गरेका गल्तीहरू हामीले चाहिँ भगवान्लाई भन्छौँ। बाँकी भगवान्लाई चाहिँ के भन्नु छ र सम्पूर्ण कुराहरू हामीलाई निगरानीमा राख्नु भएको छ, सम्पूर्ण कुराहरू देखिराख्नु भएको छ। केवल भगवान्लाई धन्यवाद भन्ने हो र आफ्नो आस्थाले आफ्नो सकारात्मक काममा अघि बढ्ने हो। यो कालिका मन्दिर एकदमै पुरानो मन्दिर हो। यो चाहिँ यसमा कुनै पनि त्यो हिसाबको नयाँ संरचना बनेको छैन र म सम्पूर्णलाई निवेदन गर्दछु, सायद अब केही वर्षपछि यो मन्दिर पनि जीर्ण हुन्छ होला, यो मन्दिर पनि कमजोर हुँदैछ। सो सम्पूर्णले यो मन्दिरलाई बनाउनको लागि पहल गरिदिनु होला। देख्न सक्नुहुन्छ कमजोर भइरहेको छ होइन, एकदमै राम्रो ठाउँमा छ, एकदमै शक्तिशाली देवी। यो पुरै बलि दिने ठाउँ हो, देख्न सक्नुहुन्छ। अस्ति चैते दसैँमा बलि दिएको थियो, उतातिर सम्पूर्ण त्यो देखिरहेको छ होइन। यहाँ चाहिँ बलि दिने ठाउँ हो कालिका माताले चाहिँ। हिजो अखरीमा बस्यौँ होइन, यो घरमा बसेको थिएँ होइन। उहाँ आमाले चाहिँ हामीलाई बास दिनुभएको थियो, उहाँ दिदीले चाहिँ हामीलाई खाना खुवाउनु भएको थियो, बिहान चिया खुवाउनु भएको थियो होइन। बहिनीहरू सम्पूर्ण सबैले हामीलाई एकदमै धेरै माया गरेर एकदमै राम्रोसँग बसाउनु भयो, खुवाउनु भयो होइन। अंखोरे माताको यो प्राङ्गणमा, यो धरतीमा आएर उहाँहरूसँग एउटा सम्बन्ध गाँसिएको छ। एउटा दिदी पाएको छु, बहिनी पाएको छु, आमा पाएको छु, छोराछोरी पाएको छु होइन। एउटा सम्बन्ध जोडिएको छ होइन। पछि फ्युचरमा भेट होला नहोला त्यो आफ्नो ठाउँ होला, तर पनि एउटा मान्छे भइसकेपछि नयाँ ठाउँमा एउटा सम्बन्ध जोड्न मिलेको छ। धन्यवाद छ अंखोरे मातालाई र धन्यवाद उहाँहरूलाई। उहाँहरूको यो एकदमै सङ्घर्ष र जीवनमा उहाँहरूले चाहिँ धेरै मेहनत गरिराख्नु भएको छ यस्तो ठाउँमा, दुर्गम ठाउँमा। दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, आमा धन्यवाद, बहिनीलाई तै पनि एकदम धेरै धेरै धन्यवाद र एकदमै आभारी छु तमले जो हामीलाई सम्मान दिया, माया गरे, मिठो खाना खुवाया क्या, तैका लागि हम एकदम मुरी मुरी धन्यवाद भन्नु तमलाई। हा दिदी, ल यो भिडियो તમાरा छोरामा पनि पठाइदिउँ ल म। ल अहिले हामी जान हा, ल धन्यवाद, नमस्कार। ल बसेर होइन सँगै खाएर पिएर होइन एउटा माया बस्छ होइन। अब कस्तो अर्कै फिल भइरहेछ उहाँहरूलाई होइन। उहाँको एउटा त्यो मलिन अनुहार होइन, उहाँहरूको त्यो मान्छे नै नआउने एकदम सुनसान अनकड्डा ठाउँमा उहाँहरू बसिराख्नु भएको छ। एटलिस्ट उहाँलाई हामी भेट्न पायौँ, उहाँहरूले पनि हामीसँग कुराकानी गर्न पाउनुभयो होइन। अहिले छुट्टिँदा एकदमै मलिन अनुहार थियो उहाँहरूको होइन। हामी पनि अब जानुपर्ने यात्री हौँ, जानैपर्छ होइन। यही हो, मिठो सम्झना लिएर हामी चाहिँ जाँदैछौँ।
अब हामीले त्यो काफलको बोट छ, त्यो काफलको बोटबाट अलिकति काफल तोड्छौँ र त्यसपछि हामी घरतिर लाग्छौँ। हेर्दै गर्नुहोस् भिडियो कस्तो लाग्दैछ, तपाईँहरूलाई राम्रो लागेछ भने सेयर पनि गर्दै गर्नुहोला। हिजो हामीले बेलुका यो काफललाई हेरेर गएको थियौँ होइन। अब धेरै पाकेको त छैन, अझै यो पहेँलो पहेँलो छ, कुनै कुनै रातो भएको छ, केही दिनमा पाक्छ यो। यो लटरम्मै छ यो पुरै रुख काफलको होइन। अब हामी चाहिँ प्रसादको रूपमा एक एक मुठी जति यहाँबाट यो काफल तोडेर घरतिर जाँदैछौँ। हाम्रो नरभाइ काफल तोड्नको लागि यहाँ पुरा रेडी। यत्रो झोला त भरिन्न केटा यार, सानसानो झोला भरे नि हुन्थ्यो। ल अब हामी चाहिँ काफल तोड्छौँ है।
देखाउँदाखेरि चाहिँ ठुलै देखाउनु पर्छ।
ल ल ल ल हेर्नुहोस् काफल यसरी फलेको छ है। उतातिर काफल पनि खायौँ त्यो बोटमा होइन, मिठो थियो काफल। अब यो मन्दिर एकदमै सुन्दर र दुधधारी माताको मन्दिर हो, मालिका माताको। तपाईँ यदि अखोरे आउँदै हुनुहुन्छ भनेपछि यो मन्दिरमा आएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। हामीले पनि अघि भर्खरै पूजा गरेको छौँ र तपाईँलाई दुःख अप्ठ्यारो पर्दाखेरि तपाईँले सम्झिने, तपाईँले बाकल गर्ने मन्दिर यो मालिका मन्दिर र कालिका मन्दिर, जसलाई चाहिँ अखोरे भनिन्छ। तपाईँहरू यो मन्दिरलाई धार्मिक आस्थाको हिसाबले सम्झिन सक्नुहुन्छ, तपाईँको दुःख निवारणको लागि पनि सम्झिन सक्नुहुन्छ। सो तपाईँ एकपटक यो अखोरेमा आएर मालिका र कालिका माताको दर्शन गर्नुहोला। एकदम सुन्दर ठाउँ, दुइटै मन्दिरको दर्शन गऱ्यौँ होइन। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् र धार्मिक पर्यटनको सँगसँगै तपाईँले ट्रेकिङको लागि पनि एकदमै बेस्ट डेस्टिनेसन अखोरे माताको मन्दिर र अखोरे धाम आउनुहोस्, एकदमै रमाइलो छ। यहाँ आएपछि कुनै रिग्रेट फिल गर्नुहुने छैन होइन, एकदम मजाले पुग्न सकिनेछ। र यति भन्दै अब यस मन्दिरको प्राङ्गणबाट म र मेरो भाइ नेप्लिज नर खडायत भाइ र म बिदा माग्छौँ र यस्तै यस्तै भिडियो तपाईँहरूलाई हामी ल्याउँदै गर्नेछौँ। हामीलाई हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्यो, के लाग्यो होइन, मन परेको छ भने कमेन्ट गर्नुहोला, लाइक्स गर्नुहोला र सेयर गर्नुहोला भन्दै अब अर्को ठाउँमा छिट्टै भेटिने बाचा गर्दै छुट्टिन्छु। धन्यवाद, नमस्ते।